आज हामी नवज्योति इन्डिया फाउन्डेसनको तर्फबाट हामी यहाँ प्रस्तुत भइरहेको छौँ। हाम्रो आज यहाँ यसरी उपस्थित हुनुको मुख्य कारण चाहिँ जति पनि हाम्रो मिडिया हाउसहरू हुनुहुन्छ, अहिलेको यो विकट परिस्थितिमा यहाँहरूले जुन प्रकारले अग्रिम भूमिका निर्वाह गरिरहनु भएको छ, सरकार, सङ्घ संस्था, व्यक्ति विशेष, समाजहरूले जुन प्रकारले अहिले कामहरू गरिरहनु भएको छ, त्यसलाई तपाईँहरूको माध्यमबाट जनताले अति नै राम्रो प्रकारले तपाईँहरूले जुन खबरहरू, न्युजहरू जुन कभर गरिरहनु भएको छ, त्यसलाई हात हातमा पुर्याएर जुन प्रकारले तपाईँहरूले यो एउटा आफ्नो मिडियाको धर्म पालन गरिरहनु भएको छ, यसमा तपाईँहरूको पनि एउटा ठुलो भूमिका रहेको छ। र यसलाई हामी हाम्रो यो एनजिओको तर्फबाट सरसम्मान तपाईँहरूलाई पनि हामी सम्मान गर्छौँ। र तपाईँहरूको जुन यो एउटा कर्म क्षेत्र छ, यो कर्म क्षेत्रलाई हामीले हाम्रो नजरबाट हेर्दाखेरि यो पनि तपाईँले एउटा त्याग है अनि एउटा आफ्नो भूमिकालाई तपाईँले दिनुभएको छ, गरिरहनु भएको छ। र यसै कारण आज हाम्रो यो एनजिओको तर्फबाट तपाईँहरूलाई हामी सानो सामग्रीहरू, केही सामग्रीहरू दिँदै यहाँहरूलाई पनि हामी एउटा सम्मान जनाउन चाहन्छौँ।
माया गर्नुभयो, तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको माया हामीले यसरी नै सधैँभरि पाऊँ है। तपाईँहरूलाई फेरि पनि तपाईँहरू हाम्रो पक्षबाट, सबै हाम्रो प्रेसको साथीहरूको पक्षबाट तपाईँलाई फेरि पनि धन्यवाद।
नमस्कार, जय गोर्खा सबैलाई। अनि विशेष आज जति पनि तपाईँहरू हाउस मिडियाकाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हजुरहरूद्वारा हामीले हाम्रो जुन चाहिँ एउटा नयाँ पञ्जीकृत संस्था NGO, non political organisation Navjyoti India Foundation, जो चाहिँ हामीले विगत 2020 मा नै रेजिस्ट्रेसन भइसकेको छ र यो द्वारा चाहिँ हामीले के एउटा के अरे समाजमा एउटा सोसियल वर्कहरू गर्नको निम्ति हामीले यो गठन गरेका छौँ। यो एउटा च्यारिटी हो। त्यसले गर्दाखेरि हामी यो च्यारिटीद्वारा आज तपाईँहरूको जुन चाहिँ तपाईँहरू त एउटा चौथो स्तम्भ हो यो समाजको। तपाईँले जति पनि कुरा आज तपाईँहरूको द्वारा चाहिँ सम्पूर्ण हाम्रो जनार्दनले बुझ्ने गर्छ, जान्ने गर्छ भने तपाईँहरूको ठुलो यो क्षेत्रलाई हामी सम्मान गर्नको निम्ति अहिले भर्खरै मात्रामा हाम्रोमा त्यस्तो केही छैन र हामीले हाम्रो प्रयासमा अलिकति तपाईँहरूलाई एउटा सानो प्रोत्साहन गर्नको निम्ति मात्रै, तपाईँहरूको कर्मक्षेत्रमा तपाईँहरूलाई प्रोत्साहन गर्नको निम्ति यी सानो सानो सामानहरू दिएर तपाईँहरूलाई चौथो स्तम्भ होइन, अहिलेको जुन चाहिँ पेन्डेमिक छ, अहिलेको महामारीमा तपाईँहरू अघि आएर जनसमूहदेखि लिएर व्यक्ति विशेषदेखि लिएर तपाईँहरू जहिले पनि अघि बढेर काम गर्नुपर्छ। र फ्रन्ट हामीले भन्दैछौँ अब डक्टर र नर्सहरू मात्रै फ्रन्ट अर्गन जुन चाहिँ फ्रन्ट लाइनमा बस्नेमा उनीहरू कार्य गरिरहेछ भने हामीले देख्दैछौँ यो समाजमा पनि तपाईँहरू जुन लाइनमा उभिनु भएको छ यो एकदमै महत्त्वपूर्ण एउटा लाइन हो एकदमै। तर यो चौथो स्तम्भले नै आज तपाईँले हाम्रो यो सोसियली इकोनोमिकली जति पनि छ त्यसलाई उठाउने तपाईँहरूको कर्म छ। यो कर्म क्षेत्रलाई हामी एकदमै धन्यवाद दिँदै यो आजको यो जुन चाहिँ हाम्रो नव ज्योति इण्डिया फाउण्डेशन छ, नव ज्योति इण्डिया फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद अनि आउँदो दिनहरूको निम्ति तपाईँहरूलाई शुभेच्छा पनि हामी टक्राउन चाहन्छौँ। धन्यवाद।